हाम्रो जिन्दगी भयो, कसरी गाडी कुदाउनु? लु भन त, यो खालको तेल बढेर गाडी कसरी कुदाउनु? गाडी घरमा राखेर के बाख्रा खोर बनाउनु? यो खालको तेल बढ्यो भने अनि बाख्रा खोर बनायो भयो त। अब हिजोसम्म 96 थियो, आज 99 भयो। अनि यो खालको 3 रुपियाँ बढ्छ, 4 रुपियाँ बढ्यो भने हाम्रो त बर्बाद भइगयो त। अन्त कसरी हुन्छ चलाउनु? के गरेर खानु? स्टेट बस निकालेको छ, 3-4वटा निकालिदिएको छ स्टेट बस। स्टेट बसमा अहिले फेरि भन्दैछ लेडिसहरूलाई फ्री। अन्त कसरी चलाउने? हामी के गरेर खानु? सरकारले यो के बुद्धि गरेको? बिजेपी सरकारले जितेर आयो, आज तेलको दाम बढेको बढेकै, अन्त गरिब जनता त मरेको मरेकै। लु भन, गरिब जनता चाहिँ के गर्नु? घाँस बढ्यो भने तेलको घट्नु पऱ्यो तेल। बिजेपी सरकार आयो, बिजेपी सरकारले भनेको छ यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो गर्छु हेन गर्छु तेन गर्छु, खै त गर्दैन त अन्त। गर्नु पऱ्यो नि त, नगरेर हुन्छ? अहिलेसम्म भाडा बढ्ने कुरा त गरेको छैन। अब कहिले बढ्ने हो के गर्ने हो सिन्डिकेटले बुझ्छ त्यो। सिन्डिकेट, आरटिओ, एमबिआई हरूको नै अब ले नै गर्नु सक्छ, गऱ्यो भने जे गर्नु सक्छ, मात बाँकी अरू कसैले पनि गर्नु सक्छ। हामी आफै भाडा बढाउँछौँ यति रुपियाँ दियो भन्नु सक्दैन। जो भाडा छ त्यही भाडामा हामी चल्दैछौँ अहिलेसम्म। अब भाडा बढ्ने कुरा आएन। अब हामीले भाडा बढायौँ भने पब्लिकले दिने कुरा आएन, पब्लिकमाथि रेस्पोन्स छ। अब यही हो, भाडा बढाउँछु हामी चढ्दैन मान्छे, ल लास्टमा मर्ने हामी। बिजेपी सरकार आएर त बढेको होला नि, हामीले बढाएको होइन। अब हामी ड्राइभर गर्ने मान्छे त बढाउने कुरा आएन, अब सरकारले त बढाएको होला नि।
के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामीले यही भन्नु चाहन्छौँ, हामीलाई तेलको दाम घटाइदियोस्, हामी तेल कम्तीमा कुदाउनु पाऊँ, पेसेन्जरलाई सुविस्ता होस्, आवत जावत राम्रोसँग चलोस्, दुई पैसा कम्ती होस्, सबैको लागि सुविस्ता होस्, त्यही भन्न चाहन्छु नि हामी त। अरू के भन्नु तपाईँहरूलाई?
मिरिकबाट हो। तपाईँको परिचय?
मेरो सुमन प्रधान हो, मेरो घर सुमन प्रधान, सौरिन बजार, मिरिक।